के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेको।
दुर्गा प्रसाईले जे मनमा आयो त्यही बोल्ने, जे मुखमा आयो त्यही बोल्ने गर्दा गर्दै अपशब्द अश्लील भाषा समेत प्रयोग गर्न थाले दुर्गा प्रसाईले। खै दुर्गा प्रसाईलाई यो राज्य सत्ताले तह लागेको भनेर भन्न थालेका छन् केही राजनीतिक दलका नेता कार्यकर्ताहरूले। के भन्नुहुन्छ यो विषयमा? किन बोल्नुभयो अराजक शब्द, किन बोल्नुभयो अपशब्द, अश्लील शब्द?
तपाईँले यो कुरा सम्झाउनु भयो, धन्यवाद छ।
हजुर,
होइन, बिर्सेको कुरालाई फेरि सम्झाउनु भएछ क्या।
तर्कुले कु लगाउनु भयो, वरदानले कु लगाउनु, सबै बोलाउनु भयो तपाईँले।
होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, घटना हेरेर, यहाँ सुन्नु न, घटना हेरेर, परिस्थिति हेरेर हरेक कुराहरूको आविष्कार हुन्छ।
हजुर हजुर हजुर,
कुरा बुझ्नु होइन, टिट फर ट्याट भन्छ नि।
आह आह
तपाईँलाई म एउटा कुरा भन्छु, संसारमा तेजाब भन्ने फिल्म एउटा हेरेको छ। अजय देवगनले के भनेको छ थाहा छ? त्यो कुट्दाखेरि होल फिल्ममा मादर चट भनेको छ, हेरेको छ सबैले।
आह
त्यो चाहिँ पच्यो त।
आह
दिनको टन्टलापुर 1 बजीको घाममा खाना खाएको छैन, एउटा मजदुरमाथि,
आह आह
ट्याक्सी व्यवसायी मजदुरमाथि ज्यादती गरिरहेछ राज्यले, तस्करहरूले।
हजुर
त्यसको विषयमा के बन्दुक त चलाएको होइन नि, मैले के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेकै हो, भनेकै हो।
आह
यसमा दुई मत छैन भनेको होइन, भनिँदैन।
आह
त अर्को शब्द यिनीहरूलाई गाली गर्ने शब्द के छ? के म तपाईँ भनौँ यिनीहरूलाई, I love you बा भनौँ?
आह
तपाईँलाई एउटा कुरा थाहा छ, डोनाल्ड ट्रम्पले पनि फक you भनेर हिँडेको छ नि त कति ठाउँमा। राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा विकसित देशको राष्ट्रपतिले भनेको छ कि छैन हो साथी हो?
आह
तपाईँलाई यहाँभन्दा के चाहियो एन्सर?
आह
र तपाईँले सोसियल मिडियामा नि के के देख्नुहुन्छ अहिले? त्यो त मैले के छ भन्दाखेरि गोली चलाएर मान्छे मारेको त होइन नि, बम बारुद पड्काएको त होइन नि।
आह
मैले आवश्यकताले जन्माएको त्यो मध्यपुर टन्टला घाममा हामीमाथि भएको ज्यादतीको प्रतिकार गरेको।
आह
त्यो प्रतिकार के मसँग बन्दुक थियो, मसँग हातमा हतियार थियो, थिएन नि। मैले आवाजले प्रतिकार गरेको, त्यो मेरो अधिकारको कुरो हो। र त्यसलाई कसैले नि, यिनीहरूले के गरे त, मैले जुन शब्द बोलेँ
आह
नि, त्यो शब्दमा यिनीहरूले त्यहाँभन्दा माथिको काम के गरेको छ त? आमालाई बलात्कार गर्ने भन्दा, आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि।
आह
यो देशद्रोहीहरूले
तपाईँको कुरा सक्नुहोस् है, प्रश्न यसमा धेरै प्रश्न छन् मेरा।
यहाँ छ नि प्रश्न दिन्न, तपाईँका प्रश्नका हरेक प्रश्नको उत्तर मसँग छ क्या। के कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले के बुझ्नुहोस् भने तपाईँ क्लियर हुनुहोस् न। यिनीहरूले के गरेका छन्? आफ्ना आमा, आफ्नो धरती, आफ्ना चेलीबेटी बेच्नेहरूसँग यो त नर्मल हो यो भनाइ त।
अब छिमेकी बदमास भयो, छिमेकी चोर भयो, अथवा चाहिँ राज्य सत्तामा बसेका चाहिँ राज्य सत्ता हाँक्ने नेताहरू बदमास भए, भ्रष्ट भए भन्दैमा तपाईँ आन्दोलनकारीले चाहिँ मन लाग्ने शब्द प्रयोग गर्ने तथा नाम बोल्ने, अब तपाईँप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले त बङ्गलादेशमा हेर्नु भएन तपाईँको यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त, प्रधानमन्त्रीहरू राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त।
तपाईँलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना, किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ। हामीलाई माया छ, ममता छ। तपाईँलाई एउटा कुरो याद गर्नुभएको छ, बङ्गलादेशको नि यो त शब्दले मात्रै हुँदैछ। बङ्गलादेशको नि पेन्टी र बरा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको? त्यहाँको प्रधानमन्त्रीको पेन्टी र बरा बोकेर हिँडे हो, त्यहाँ त महिला प्रधानमन्त्री थिइन्।
त्यो त आन्दोलनकारीले, प्रदर्शनकारीले हो, तपाईँ त प्रदर्शनकारीको लिडर हो त्यो दिन।
यहाँको ओ होइन होइन, लिडरले नै गर्छ, लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।